Welcome to my new video. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। म गर्मीले मर्न आँटिसकेँ, लास्ट गर्मी छ। सो आज चाहिँ तपाईँहरूलाई ढिला नगरिकन म फ्याट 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 भन्न चाहन्छु है। कति होम टुर गराएको भन्नुहुन्छ होला होइन। होम टुरको लागि चाहिँ यस्तो छ, अब यो थर्ड टाइम भयो। फर्स्टमा चाहिँ मैले आफ्नो नयाँ घर भनेर देखाएको थिएँ। सेकेन्ड टाइम चाहिँ मैले चाहिँ गार्डनहरू प्लस जस्तै एक कति 6 महिना आफ्टर 3-6 मन्थ भनेर गराएको थिएँ होइन। प्लान्टहरू चाहिँ यत्रोबाट यत्रो भयो, यस्तो भयो, मैले अलिकति सामानहरू एड गरेँ मेरो नयाँ घरमा, अलिकति केही भयो प्लस भनेर मैले गरेको थिएँ भने अब यो चाहिँ फाइनल रिजल्ट हो मेरो घरको होइन। मैले चाहिँ किचन फिनिसिङ भएको थिएन मेरो किचनको, फाइनल चाहिँ अब भइसक्यो किचनको एकदम मजाले। हामीले चाहिँ जे गर्नुपर्ने हो नर्मली गरिसक्यौँ। अब एक दुई कुरा एड गर्ने कुराहरू त त्यो भइ नै रहेको छ लाइफमा, त एड त कति हुन्छ कति हुन्छ होइन। यति गर्मी छ साथीहरू, त्यही नै हो होम टुर हो है। मेरो सानो चिटिक्क परेको घरलाई यति धेरै माया दिनुभएको छ सबैजनाले होइन। सो यो भिडियोलाई धेरै माया गर्नु होला, लास्टसम्म हेर्नु होला। मेरो घर म चाहिँ सबै फेरि पनि देखाउन चाहन्छु। यदि जो जो छुट्नु भएको छ चाहिँ उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन्स, मेरो क्युट घर घुम्न पाउनुहुन्छ होइन। फर्स्ट अफ अल त म सर गार्डन देखाइदिन्छु। यो चाहिँ अहिले बिरुवाहरू हामीले यति ठुलो यति ठुलो भएर हामीले पुरै छाँटेको छौँ, फुल फुल्ने बेला गइसक्यो। सो that यो पुरै उहाँसम्म देखाइदिनुहोस् त क्यामेराम्यान है। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो नयाँ त्यतिखेर थिएन, यो प्लान्टहरू हामीले एड गरेको हो है। अनि यहाँ हेर्न कस्तो राम्रो फुलहरू फुलेको छ, धानहरू झुलेको छ, किनकि दसैँ आएको छ। यो चाहिँ झ्यालमा कस्तो राम्रो भएको छ होइन। अन्त यो भयो, यो सबै छाँटेको क्या हामीले चाहिँ गार्डन एरिया हेर्नु न सबै यो। अनि यो चाहिँ सानो थियो, ठुलो भइसक्यो। अनि यतातिर करेसाबारी छ, करेसाबारी अनि साडी साडी बटारेर यो उसको लागि हामीले यता गरेको छौँ। सो यो अहिले म उताबाट आएर घुमाउँछु। अनि हामी इन्ट्री गर्छौँ, ढिलो नगरेर, गर्मी धेरै छ कि। सबैभन्दा मेन त मैले आफ्नो घर फाइनल भयो, अब मेरो अरू केही पनि छैन अथवा त्यसमा गर्नुपर्ने भनेर हो है। अब गार्डन फेरि यो पनि हो, हेर्न सक्नुहुन्छ। क्या मजा आउँछ हौ जाडो दिनमा घाम ताप्दै चिया पिउनु यहाँ बसेर होइन। अनि यसो पानी परेको बेला पनि नजारा हेर्दै मजा आउँछ त्यो साथीहरू। ल अब यो चाहिँ हेरिसक्नु भएको, इन्ट्री गरौँ, मेन भान्सा देखाउने हो गाइज है। त्यही नै हो। बत्ती खोल्न चाहेँ। आज यो भयो लिभिङ रुम हाम्रो। उता पूजा थान छ, आज चाहिँ पूजा थानमा जानु मिल्दैन। अनि यो मनी प्लान्ट यहाँ हेर्न सक्नुहुन्छ है। अनि हामीले कर्टनहरू चेन्ज गर्दाखेरिको पनि म तपाईँहरूलाई देखाएको थिएँ। अनि यो भयो, यो टक्क हाम्रो लिभिङ रुम भयो होइन। अनि बेडरुम, मेरो बेडरुम सर देखाउन चाहन्छु धेरै ढिला नगरेर है। सो यो बेडरुम हो। अनि यो चाहिँ पहिला तपाईँहरूले होम टुर गर्दा यो चाहिँ थिएन है, यो चाहिँ थिएन, यो चाहिँ हाम्रो बिजनेस हो। यो हो बिजनेस, यो हो है। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै लुगाहरू छ है। यो सबै हाम्रो चाहिँ स्टकमा भएको सामानहरू हो पहिलाको गर्मीको है। अनि नयाँ चाहिँ यो हो, तिजको लागि गइरहेको छ। यो चाहिँ मेरो ब्याग कलेक्सन हो है। यो चाहिँ मेरो बुढोले मलाई केसमा दिनुभएको अरे?
केसमा?
भ्यालेन्टाइन डे हो? होइन, बर्थडेमा हो कि?
बर्थडेकोमा।
दिनुभएको। अनि यो पनि मेरो गिफ्ट हो, बर्थडे गिफ्ट। यो दुइटालाई यसरी राखेको छु। यो चाहिँ मेरो डेली युज मेकअप प्रोडक्ट है। अनि त्यसपछि यो भयो मिरर, मैले यहीँ टिकटक भिडियो बनाउँछु रोहिणीको। अनि यो बेडरुम हेर्न सक्नुहुन्छ। सर र नदेखाम भनेको, बट फेरि पनि देखाइदिइहालेँ, फेरि कोही छुट्नु छ भने बेडरुम भन्नुहुन्छ नि त। सो एरिया भयो। अनि त्यसपछि यहाँ मैले यहाँ यो चाहिँ मेरो कपडाहरू राख्ने ठाउँ भयो है। यो यताउता भइहाल्यो। यो चाहिँ मेरो डियर र मेरो गरिब छोरा र मेरो गरिब बुढाको हो, दुईजनाको। यहाँ चाहिँ मेरो अरू एक्स्ट्रा एक्स्ट्रा जस्तै यो इयरिङहरू, यो ज्वेलरीहरू, अनि यो यस्तो यस्तो के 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 एक्स्ट्रा चिजहरू, यो मैले यस्तो इयरिङहरू कलेक्सन गरेको छु। अनि यस्तो यस्तो एक्स्ट्रा मेरो को लागि हो। अनि जति गरे नि उयो अनुहार, लाइट अफ। अनि यो चाहिँ मेरो बाबु र मम्मीको रुम। मम्मी चाहिँ पिठो मजा मजा मिच्दै हुनुहुन्छ, सर देखाइदिनु है। यो चाहिँ मम्मी यहाँ सुत्नुहुन्छ, बाबु यहाँ सुत्छन्। यो बाबुको पढ्ने हो, अनि मम्मीको दराज यता छ है। यो पनि पहिला थिएन, यो पनि बनाएको हो, किचन बनाए लगतै हामीले बनाएको मम्मीको लागि हो मिनी दराज। यो भयो, मम्मी यहाँ बसेर औषधि खानुहुन्छ है। म नर्मली भनिदिइरहेको छु तपाईँलाई। यहाँ छन् मेरो डियर छोरी, जुनले खाना खाइरहेको छिन् है। सो मैले खास देखाउनु खोजेको मेरो किचन एरिया हो साथीहरू, तर पनि तपाईँहरूलाई नर्मली म देखाइदिन्छु भनेर देखाएको हो। यो चाहिँ किचन हेर्नु न हाम्रो, यो चाहिँ थिएन नि, ड्याङऱ्याङ्ग परेको थियो क्या होइन, सबै गरिसकेको थियो घरमा लगभग, यो चाहिँ बाँकी नै थियो होइन। अब कस्तो मन चुकचुक चुकचुक भएको थियो कि छि यो भान्सा चाहिँ कस्तो अजिब देखिने, सबै ठिकै छ, भान्सा के होला भन्ने भइरहेको थियो।
बट हजुरहरूको माया र भगवान्को आशीर्वादले गर्दा यो पनि पुरा भएको छ। यहाँ चाहिँ हामीले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले पहिला नै होम टुर गराउँदा एक एक कर्नरहरू देखाएको थिएँ। यहाँ चाहिँ हाम्रो यस्तो टालोहरू जुन हुन्छ नि, ग्यास पुस्ने, अनि त्यसपछि तपाईँको नर्मल एक्स्ट्रा भाँडाहरू पुस्ने, अनि त्यस्तो, अनि बेलना चौकीहरू हामीहरू, अनि दाल फिट्ने, अनि टक्क के अरे ती यस्तो चक्कु उदाउने, यस्तो एक्स्ट्रा चिजहरू राख्छौँ। अनि यहाँ चाहिँ हाम्रो तरकारी पखाल्ने अनि यताउता गर्ने बाटाहरू, एक्स्ट्रा प्लेट थालहरू चाहिँ यो उसमा छ। अनि त्यसपछि यहाँ चाहिँ सिलिन्डर भइहाल्यो है, एरियाहरू पनि देखाउँछु। अनि यहाँ चामलको डब्बा छ है। अनि त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो पिठो राख्ने, अनि यो एक्स्ट्रा यो भयो। अनि यहाँ चाहिँ आलु सालु यताउता प्याज स्याज राख्ने भइहाल्यो है। अनि यहाँ चाहिँ हाम्रो प्लास्टिकहरू, एक्स्ट्रा प्लास्टिकहरू, अनि यो यहाँ बसेर खाने म्याटहरू राखेको छौँ। अनि त्यसपछि यहाँ चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ, यो बेसिनको यसको पाइप अनि अर्को एक्स्ट्रा डस्टबिन छ। यता चाहिँ हामीले भाँडा धोइसकेपछि पानी नितार्नको लागि बनाएको यो एरिया, टुथपेस्ट, यो यताउता पूजाको भाँडा माझ्ने यो भइहाल्यो है। Then यो चाहिँ एक्स्ट्रा कलेक्सन भाँडाहरू। अनि यहाँ चाहिँ हाम्रो रासनहरू छ, नर्मली बिस्कुटहरू। आमामामा, किराना पसल छ गाइज यहाँ, किराना पसल। एक्स्ट्रा सामानहरू हामी स्टकमा साबुन, बिस्कुटहरू, चाउचाउ खानेकुराहरू यस्तो हुन्छ नि त, ड्राई फ्रुट्सहरू त्यस्तो त्यस्तो राख्छौँ। चिट्नी सिट्नी यसमा चाहिँ खाली छ। Then यता चाहिँ दालहरू अनि दाल, चिनी अनि एक्स्ट्रा एक्स्ट्रा सामानहरू हुन्छ। अनि त्यहाँदेखि यहाँ छ पकाएर खाने दाल, अनि त्यसपछि चिनी, चियापत्ती, मरिच अनि बेसार अनि अरू एक्स्ट्रा एक्स्ट्रा चिनी एक्स्ट्रा, अनि माथि चाहिँ एक्स्ट्रा अलिक पछि काम लाग्ने अलिअलि भाँडाकुँडा पनि छ। र यतातिर पनि मसलाहरू यताउता राख्नुभएको छ मम्मीले बनाएर है, मासु मसला, तरकारी मसला, के के मसलाहरू यो भइहाल्यो। अनि त्यसपछि यहाँ रहेको छ हाम्रो मिक्सरहरू अनि आँपको अचार अनि यो एक्स्ट्रा हाम्रो यो कोलिन सोलिन यताउता एक्स्ट्रा चिजहरू खानेकुरा होइन। किचन मेन म तपाईँहरूलाई किचन चाहिँ मेरो घर अब यति नै हो साथीहरू, बोर नमान्नु होला कति होम टुर गराएको कति देखाएको भनेर। मैले चाहिँ पहिला नै भनेको थिएँ, जब मैले किचनको फिनिसिङ गर्छु म तपाईँहरूलाई त्यतिखेर पनि होम टुर गराउने छु भनेको थिएँ नि त। सो मेरो सपना पनि पुरा भयो, हाम्रो घर पनि कम्प्लिट भयो। अनि तपाईँहरूलाई त्यसैमा चाहिँ सेयर गरौँ भनेर बनाइरहेको छु। र त्यसैले अब त्यही गर्दा गर्दै किन भान्सा मात्रै देखाउनु भनेर फेरि सबै गरिरहेको छु। यो चाहिँ पछाडिको एरिया भयो है, पछाडिको एरिया हो। यो चाहिँ यहाँ लुगा धुन रेडी छ। सो यो छ। अनि आउनु न। अनि अम्बाको बुट्टा कति यो थिएन, यो थिएन, यति ठुलो भइसक्यो हेर्नु है। एक वर्षमा, एक वर्ष पनि भएको छैन, 6-7 महिना भयो अम्बाको बुट्टा लगाएको। सानो थियो, यति ठुलो भइसक्यो। बाथरुम एरिया त यता भइहाल्यो हाम्रो है। अनि यो कपडा सुकाउने प्लस तपाईँको अब यहाँ बयरको बुट्टा पनि लाउनु भएको छ मम्मीले है। यति सानो एरियामा के के छ, के के छ कि यहाँ त। करेला यति धेरै फलेको थियो, भान्टा पनि फलेर खाएर नि अझै फुलिरहेको छ। यी डल्ले खुर्सानी हेर्न सक्नुहुन्छ, यो डल्ले डल्ले। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यो गाभा मम्मी लाउनु भएको, यो लिचीको बुट्टा अनि यो फर्सीको मुन्टाहरू हामीले कति खाइसक्यौँ। यो चाहिँ सलिफा हो, ए नास्पति हो, त्यो चाहिँ सानो चिटपिटिया भन्छ हाम्रोमा, त्यो घिरौलो, यो आँप। अनि यो चाहिँ फेरि पनि हामी सुरुमा आइसकेका छौँ, अगाडि हाम्रो अगाडिको एरियामा आइसकेका छौँ। कस्तो लाग्यो मेरो घर? सबैजनाले सानो मिठो कमेन्ट चाहिँ गर्नु होला होइन। पहिला त धेरैजना मेरो 1 मिलियन भ्युज पुगेको छ फर्स्ट होम टुरमा, सेकेन्डमा चाहिँ 4 लाख समथिङ यस्तै पुगेको छ भने अब यसमा कति पुग्छ I don't know, but जतिजना नयाँ हुनुहुन्छ सबैजनालाई thank you. कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ गर्नु होला। किचन एरिया नै देखाउन खोजेको खासमा मैले प्रमिस पनि गरेको थिएँ, म हजुरहरूलाई पक्का पनि किचन फिनिसिङ पछि देखाउँछु। सो त्यसैले मैले देखाएको हो। सबैजनालाई thank you अहिलेसम्म हेरेर साथ दिनुभयो र नयाँ जो जो हुनुहुन्छ मेरो युट्युब च्यानलमा सबैजनाले चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई।